नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई स्वागत छ। म सुदीप केवानी। यो कार्यक्रम capital television, capital FM, radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेशन तथा cfmonair.com र radiosarangi.com मार्फत संसारभर एकैसाथ सुन्न हेर्न सक्नुहुन्छ। यो साता पनि केही घटनाहरू सतहमा छन्, जसलाई यही एपिसोडमा क्रमशः प्रस्तुत गर्दैछौँ। नेपालका लागि चिनिया राजदूत छेन सङले यसै हप्ता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर बोआबो फोरममा सहभागिताका लागि निम्तो दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर राजदूत सङले निमन्त्रणा गरेका हुन्। प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार चैत्र 14 गतेदेखि 17 गतेसम्म चीनको हैनान प्रान्तमा हुने बोआओ फोरमका लागि राजदूत सङले प्रचण्डलाई निम्तो दिएका हुन्। यो फोरममा प्रधानमन्त्री प्रचण्ड जाने वा नजाने भन्ने निर्णय मन्त्री परिषदले गर्न बाँकी नै छ। नेपालमा राष्ट्रपति चयनलाई लिएर दलहरूबीच छलफल र दौडधुप बढिरहेका बेला राजदूत सङ्घको यो भेटलाई अर्थपूर्ण पनि मानिएको थियो। नेपाल आएपछि राजदूत सङ्घले प्रधानमन्त्री प्रचण्डसँग गरेको यो दोस्रो भेटवार्ता हो। यसअघि गएको माघ 2 गते पनि उनीहरूबीच बालुवाटारमा भेटवार्ता भएको थियो। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सूचना जारी गर्दै फागुन 10 देखि फागुन 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। सूचनामा 2079 फागुन 5 गतेसम्म दर्ता कायम गरेका राजनैतिक दललाई दर्ता गर्न भनिएको छ। प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन गर्ने तय भएको छ। उपनिर्वाचनका लागि आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। आगामी चैत्र 20 गतेलाई मनोनयनको कार्यतालिका सार्वजनिक भएको छ। यस्तै चैत्र 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। अध्यक्ष ओलीले फागुन 1 गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गर्नु दुखद भएको बताए। बिहिबार आफ्नै जन्मदिनको अवसर पारेर बालकोटस्थित निजी निवासमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले सरकारको यो मानसिकताबाट मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिएको उल्लेख गर्दै त्यस्ता कार्यलाई सही भन्न नसकिने बताए। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति संकेत गर्दै अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि पनि किन फेरि हिंसाको महिमा मण्डल गर्नु पर्यो भन्दै प्रश्न समेत गरे। उनले हिंसाप्रतिको पुरानो लगाव सम्झिनुको कुनै पनि अर्थ नरहेको पनि बताए। त्यस अवसरमा अध्यक्ष ओलीले नेपाल हिंसाको पक्षमा हुनै नसक्ने बताए। नेपाली जनतामा परस्परमा लड्ने लडाउने कुरा कहिल्यै पनि स्वीकार्य हुन नसक्ने उनको भनाइ थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यसै हप्ता बिहिबारदेखि रात्रिकालीन उडान सुरु भएको छ। यसअघि यो विमानस्थलमा बिहान 6 बजेदेखि दिउँसो 4 बजेसम्म मात्रै जहाज उडान गरिँदै आएको भए पनि बिहिबारदेखि रात्रिकालीन सेवा दिन सुरु गरिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले बिहिबारदेखि नै रात्रिकालीन सेवा सुरु भएको पुष्टि गरे। यस विमानस्थल बिहिबारदेखि बिहान 6 बजेदेखि राति 12 बजेसम्म अर्थात् दैनिक 18 घण्टा सञ्चालनमा आएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा IFR प्रणाली लागू भएसँगै बिहिबारदेखि रात्रिकालीन उडान सुरु गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका मार्गनिर्देशक प्रदीप अधिकारीले जानकारी दिए। विमानस्थल गएको पुस 17 गतेदेखि सञ्चालनमा आएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले बिहिबारदेखि रात्रिकालीन सेवा दिने भएपछि निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले रात्रिकालीन उडानको तयारी गरेको बताइएको छ। काठमाडौँ उपत्यकामा प्रति घण्टा 50 किलोमिटरभन्दा बढीको स्पीडमा गाडी गुडाउन नपाइने भएको छ। सवारी दुर्घटना न्यूनीकरण तथा रोकथामका लागि कलङ्की कोटेश्वर सडक खण्डको फास्ट ट्र्याकमा 50 किलोमिटर र सर्भिस ट्र्याकमा 20 किलोमिटर गति तोकिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
यस्तै कोटेश्वर भक्तपुर सडक खण्डमा पनि प्रति घण्टा 50 किलोमिटर गति तोकिएको छ। उपत्यकाको विभिन्न स्थानमा आवश्यकता अनुसार गति सीमा तोकी सोही स्थानमा गति सीमाका बोर्डहरू समेत राखिएको ट्राफिक प्रहरीले जनाएको छ। तोकिएको गतिभन्दा बढीमा सवारी चलाउनेलाई ट्राफिक प्रहरीले जरिवाना गर्दै आएको छ। राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाउन प्रस्ताव गरेको छ। दाना, चोकर, मुद्रास्फीति, ढुवानी खर्च, उद्योगीको खर्च बढेको भन्दै बोर्डले मूल्य बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा प्रस्ताव गरेको बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले जानकारी दिए। अध्ययन समितिले किसान, उद्योगी, बजार सहित अध्ययन गरेर तयार पारेको प्रतिवेदन अनुसार दुध प्रति लिटर 10 रुपैयाँ बढाउन प्रस्ताव गरेको उनले बताए। बढेको मूल्यको 69% किसान र 31% उद्योगीले पाउने उनले दावी गरे। मन्त्री परिषदले स्वीकृति दिएपछि यो योजना कार्यान्वयनमा जानेछ। यसअघि 2078 माघमा दुधको फ्याटका आधारमा प्रति लिटर 9 देखि 14 रुपियाँसम्म मूल्य वृद्धि भएको थियो। राष्ट्रिय दुग्ध विकास नीति अनुसार हरेक 2 वर्षमा दुधको मूल्य पुनरावलोकन गर्ने व्यवस्था गरेको छ। तर यसपालि मूल्य वृद्धि भएको एक वर्षमै बोर्डले भाउ बढाउन सिफारिस गरेको हो। अहिले दुधको उपभोक्ता मूल्य 86 रुपैयाँ रहेको छ। तर खुल्ला रूपमा बिक्री हुने दुध अहिले पनि प्रति लिटर 100 रुपैयाँ वा त्योभन्दा माथि पनि बिक्री भइरहेको छ। सरकारले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत काठमाडौँमा भएको सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यहरूलाई जनही 2 लाख रुपैयाँ दिने भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। सो क्रममा प्रधानमन्त्री प्रचण्डले खेलाडीको पुरस्कार रकम घोषणा गरेका हुन्। छोटो समयमा नेपालले क्रिकेटमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उचाइ स्थापित गरिसकेको छ। यो सिङ्गो राष्ट्र र आम नेपाली जनताको लागि पनि गौरवको कुरा हो। यसपटक सबै खेल जितेर तपाईहरूले नेपाली जनताको शिर ठाडो बनाउने ऐतिहासिक भूमिका खेल्नु भएको छ, प्रचण्डले भन्नुभयो। हामी नेपाल सरकारको तर्फबाट प्रेरणा स्वरूप जनही 2 लाख रुपैयाँ दिने घोषणा गर्दछौँ, खेलाडीहरूसँग प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। गत हप्ता त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको नामिबिया र स्कटल्यान्ड विरुद्धको 4 खेलको श्रृङ्खला नेपालले क्लिन स्वेप गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोली आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत 15 देखि 22 फागुनसम्म युएईमा हुने सिरिजका लागि नेपाली टोली 13 फागुनमा त्यसतर्फ जाँदैछ। नेपालले पहिलो खेल फागुन 15 गते पपुवा न्युगिनीसँग खेल्नेछ। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले आइसिसी क्रिकेट विश्वकप लिग 2 खेल्न युएई जाने खेलाडीलाई शुभकामना पनि दिएका छन्। प्रचण्डले आफूले सरकारमा रहँदा पनि र नरहँदा पनि खेलकुदलाई उच्च प्राथमिकता दिने गरेको बताएका छन्। अहिले खेलकुदको शारीरिक तन्दुरुस्तीका लागि मात्र नभएर देशको प्रतिष्ठा र कूटनैतिक सम्बन्ध विस्तारमा पनि योगदान रहने भन्दै प्रधानमन्त्री प्रचण्डले सरकारले खेलकुदलाई उच्च महत्त्व दिने बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले युएई भ्रमणका लागि नेपाली टिमको घोषणा गरेको छ। क्यानले पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने बिना नै 15 सदस्यीय टोलीको बिहिबार घोषणा गरेको हो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालमा भएको खेलमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपाली क्रिकेट समर्थकहरूले सन्दीपलाई युएई लैजान दबाब दिएका थिए। क्यानले पनि त्यसको पहल गरे पनि अन्तिम समयमा त्यो हुन नसकेको बताइएको छ। बलात्कार मुद्दा खेपिरहेका सन्दीप 20 लाख धरौटी तिरेर रिहा भएका थिए। अदालतले विदेश जान नपाउने गरी फैसला सुनाएको थियो। क्यानले रोहित पौडेलको कप्तानीमा कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, सोमपाल कामी, करण केसी, ललित राजवंशी, गुलसन झा, भीम सार्की, आरिफ शेख, प्रतीश जीसी र श्याम मौसम ढकाललाई टिममा समेटेको छ। प्रतीश र श्याम पहिलो पटक राष्ट्रिय टिममा आबद्ध भएका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले देशको आणविक बललाई बढाउनका लागि थप ध्यान दिइने बताएका छन्। बिहिबार डिफेन्डर अफ the fatherland दिवसका अवसरमा गरेको सम्बोधनमा पुटिनले यस्तो बताएका हुन्। अमेरिकासँगको द्विपक्षीय आणविक हतियार नियन्त्रण सन्धिलाई निलम्बन गरेको घोषणा गरे लगत्तै अहिलेको उनको भनाई सार्वजनिक भएको हो। उनले जमिन, समुद्र र आकाशमा रहेको आणविक क्षेप्यास्त्रलाई सन्दर्भ बनाएका हुन्। कैयौं आणविक वारहेड बोक्न सक्ने सरमत अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र यसै वर्ष तैनात गरिने पनि पुटिनको भनाइ छ। रुसले चीन र दक्षिण अफ्रिकासँग संयुक्त सैन्य अभ्यास सुरु गरेको छ र त्यहाँ हाइपरसोनिक क्षेप्यास्त्र जडित फ्रिगेट पठाउन लागेको छ।
यस्तै पुटिनले ट्रान्सनिस्ट्रिया क्षेत्रको भविष्य निर्धारण गर्न मोल्दोभालाई दिएको स्वतन्त्रतालाई खारेज गरेका छन्। यसै हप्ता रुसी भाषीहरू बस्ने ट्रान्सनिस्ट्रिया युक्रेनको सीमामा पर्छ र त्यहाँ रुसले आफ्ना हतियारहरू राख्ने गरेको छ। यसै हप्ता पुटिनले खारेज गरेका हुन्। आफ्नो देशमा रुसले आक्रमण गर्न लागेको मोल्दोभाका नवनियुक्त प्रधानमन्त्री डोरिन रेसियनले बताएका छन्। उनको यस दाबीलाई युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पनि पुष्टि गरेका छन्। आजको एपिसोडमा पनि देश विदेशमा यो साता भएका मुख्य केही घटनाक्रमहरू प्रस्तुत गर्यौं। हवस् त, आजका लागि साताभरिका घटनाक्रमको चर्चा परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।